नमस्ते सबैजनालाई, फेरि पनि हामी अर्को नयाँ च्याप्टरको नोट लिएर आइसकेको छु र आजको यो नोटमा म चाहिँ तपाईहरुलाई यो नोटको बारेमा चाहिँ एक्सप्लेन गर्छु र यो नोट सबभन्दा बढी भनौँ न युजफुल हुनेवाला छ एक्जाम पोइन्ट अफ भ्यूले। त्यस्तो विद्यार्थी जो चाहिँ नोट राम्रोसँग बनाएको छैन र बनाए भए तापनि, यदि नोट त्यसले राम्रो बनाए भए तापनि त्यसले सोचिरहेको छ कि मेरो नोट अलि राम्रोसँग बनेको छैन र म भन्छु कि तपाईलाई यो नोट एकचोटि पढ्नुहोला, किनभने यो नोटमा मैले एकदमै एक्जाम पोइन्ट अफ भ्यूले यो नोटलाई रिटेन गरिएको छु र मलाई विश्वास छ कि तपाई यो नोटको मद्दतले यो च्याप्टरबाट आएका जति पनि क्वेसनहरू तपाई समाधान गर्न सक्नुहुनेछ। यो एकचोटि तपाईले मैले भनेको नोट पढेर बुझ्नुभयो। ल, मैले भनिदिएको कि यो नोट चाहिँ कसको लागि चाहिँ इम्पोर्टेन्ट छ र कस कसको लागि छैन, त्यो कुरा तपाईले बुझ्नुभयो होला। ल, म अब यहाँ सुरु गर्छु फोटोन्सको एक्सप्लेनेसनको बारेमा। त फोटोन्स फर्स्टमा चाहिँ यो च्याप्टर पढ्नुभन्दा पहिला म तपाईहरूलाई बुझाउँछु, सम्झाउँछु कि फोटोन्स भनेको के हो। त फर्स्टमा म चाहिँ फोटोन्सको बारेमा चाहिँ तपाईहरूलाई बुझाइदिन्छु। ल, त फोटोन्स भन्नाले the photon is a particle that has energy and momentum but it does not have mass and electric charge। यसको मतलब के भयो कि फोटोन एउटा पार्टिकल छ, पार्टिकल एउटा सबस्ट्यान्स छ, अब्जेक्ट छ, जोसँग इनर्जी त हुन्छ, मोमेन्टम पनि हुन्छ, तर त्योसँग मास हुँदैन, इलेक्ट्रिक चार्ज हुँदैन। अब हेर, म यहाँ चाहिँ तपाईलाई यो पार्टिकल भनियो, तर तपाईहरू बुझ्नुभयो होला कि पार्टिकलसँग मास हुन्छ, मोमेन्टम मास हुन्छ, मोमेन्टम हुन्छ, तर यहाँ भन्छ कि इनर्जी मात्र हुन्छ, मोमेन्टम मात्र हुन्छ, मास हुँदैन, न इलेक्ट्रिक चार्ज हुँदैन। तपाईहरू यहाँ अब कन्फ्युजनमा पर्नुभयो हैन? हेर, यता कन्फ्युजन केही छैन। फोटोन एउटा पार्टिकल हो, तर त्यो पार्टिकल होइन जुन हामी रियल लाइफमा सम्झिरहेको छ, जुन अब्जेक्टहरू सम्झिरहेको छ, त्यो पार्टिकल होइन, त्यो एउटा पार्टिकल छ, त्योसँग एनर्जी हुन्छ। जस्तै फोटोन भन्नाले एउटा एटमलाई हामी लिन सक्छौँ। एटम होइन, त्यो एकदमै भनौँ न, त्यो एकदमै नेग्लिजिबल त्यसको मास छ, नेग्लिजिबल मास, एकदमै सानो मास छ, एकदमै छोटो मास छ, त्यसलाई हामी आँखाले पनि हेर्न सक्दैनौँ। हामी डाइरेक्टली भन्न सक्छौँ कि त्योसँग मासै छैन, बुझ्यौ, मासै छैन, बुझ्यो। त्यसकारण त्यसलाई हामी पार्टिकल भनिरहेको छौँ, तर त्योसँग इनर्जी हुन्छ, मोमेन्टम हुन्छ, तर त्योसँग मास र इलेक्ट्रिक चार्ज हुँदैन, बुझ्नुभयो। र सिधा भन्नुपर्दा म यहाँ सिधा म तपाईहरूलाई यो भन्नुपर्दा चाहिँ यो एउटा पार्टिकल छ, इनर्जी हुन्छ, मोमेन्टम हुन्छ, तर मास र इलेक्ट्रिक चार्ज हुँदैन। मास किन हुँदैन? किनभने त्यसलाई हामीले आँखाले हेर्न सक्दैन। आँखाले हेर्न सक्दैन भन्नाले त्योसँग कुनै मासै छैन, त्यो चाहिँ यहाँ बुझ्नुपर्छ, ठिक। फोटोनको बारेमा तपाईँहरू बुझ्नुभयो होला। ल ठिक, अब म यहाँ प्रोपर्टिज अफ फोटोनको बारेमा चाहिँ अलि भनिदिन्छु कि फोटोनको प्रोपर्टिज के के हो। The velocity of photon is different in different medium due to change of its wavelength। हेर, डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा फोटोनको भेलोसिटी डिफ्रेन्ट रहन्छ, के को कारणले? यसको वेभलेन्थ चेन्जको कारणले, बुझ्यो। It travels with the speed of light, it travels with the speed of light in the straight line in a vacuum। जस्तै स्पिड अफ लाइट जस्तै भ्याकुममा पनि ट्राभल गर्न सकिन्छ भने त्यस्तै नै यो फोटोन पनि त्यस्तै नै ट्राभल गर्न सक्छ, त्यो कुरा यहाँ भनिरहेको छ, ठिक। It is not neglected by both electric field and magnetic field। यो भन्नाले त के लेखिएको छ मलाई अलि हेराइरहेको छैन, भनिदिन्छु। हो, त्यही कुरा छ। Each photon has a energy and momentum equal to यति, मतलब हरेक फोटोनसँग चाहिँ एनर्जी हुन्छ र मोमेन्टम हुन्छ, त्यही कुरा छ यता। फोटो इलेक्ट्रिक इफेक्ट, हेर यो फोटो इलेक्ट्रिक इफेक्टवाला जुन टर्म छ नि, यो फोटो इलेक्ट्रिक इफेक्ट यो एक्जाममा बढी सोधिरहेको हुन्छ, त्यसकारण यो फोटो इलेक्ट्रिक इफेक्टलाई तपाईँहरू कन्सिडर गर्नु एउटा भिभिआई क्वेसनको लिस्टमा, बुझ्नुभयो। त फेरि म यसलाई एक्सप्लेन गर्न गइरहेको छु फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो। When light or electromagnetic radiation भन्नाले सच एज एक्सरे रेज भइहाल्यो, युभी रेज भइहाल्यो, यी सब भइहाल्यो, एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू भइहाल्यो, बुझ्यो। Falls on a metal surface, it emits electron। This phenomena of emission of electron from metallic surface when radiation of suitable frequency falls on it is called photoelectric effect। These electron are called photoelectron। र त्यो इलेक्ट्रोनलाई नै हामी के भन्छौँ? फोटो इलेक्ट्रोन भयो।
अब यता इम्पोर्टेन्ट टर्म्स यो भइहाल्यो। थ्रेशोल्ड अफ फ्रिक्वेन्सी भनेको के हो, तपाईँहरू यो अलरेडी बुझ्न सक्नुहुनेछ, मलाई यो सम्झाउनु पर्दैन। र यो थ्रेशोल्ड वेभलेन्थ छ, यो पनि तपाईँहरू बुझ्न सक्नुहुनेछ। ठिक, वर्क फङ्सनको बारेमा यहाँ चाहिँ म भनिदिन्छु तपाईँहरूलाई अलि, बुझ्यो। The minimum amount of energy required to take a free electron but of metal surface is known as work function. Its value depends upon the nature of metal. हेर, वर्क फङ्सन भन्नाले मिनिमम एमाउन्ट अफ इनर्जी जुन चाहिँ के को लागि, to take a free electron, मतलब फ्री इलेक्ट्रोन लिनको लागि मिनिमम एमाउन्ट कति इनर्जी चाहिन्छ, त्यसलाई नै हामी के भन्छौँ, वर्क फङ्सन भन्छौँ। Its value depends upon the nature of metal. मेटलको नेचरमा यसको, अब मेटल कस्तो छ त्यसमा वर्क फङ्सन चाहिँ डिपेन्ड गर्छ। If threshold frequency of incident radiation for given metal, then work function is given by यति हुन्छ। क्वान्टम थ्योरी अफ रेडिएसन। अब क्वान्टम थ्योरी अफ रेडिएसन भनेको के हो, तपाईँ यो पनि बुझ्नुहोस्। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन छ यो। यसरी गरेर तपाईँको experimental study of photo electric effect. अब फोटो इलेक्ट्रिक इफेक्टको एक्सपेरिमेन्टली तरिकाले यहाँ स्टडी गरिरहेको छ, यसलाई प्र्याक्टिकल्ली बुझिरहेको छ फोटो इलेक्ट्रिक इफेक्टलाई यो तरिकाबाट, बुझ्यो। यो सबै चाहिँ एक्सपेरिमेन्टली तरिका छ। यो चाहिँ के छ, measurement of Planck constant. Planck कन्स्टेन्टको यहाँ नाप लिएको, experimental verification of Einstein photo electric equation, यो पनि एक्सपेरिमेन्टल भइरहेको छ यहाँ। ठिक, अब यो चाहिँ च्याप्टरमा यति नै थियो र तपाईँ बुझ्नु भयो होला म के भन्नुभएको थियो, तपाईँ बुझ्नुभयो होला म के भन्नुभएको थियो र मलाई आशा छ तपाईँहरू यति कुराहरू बुझ्नुभयो होला। र यो नोट तपाईँहरू एकचोटि पढेर नै जानुहोला इक्जाम दिनको लागि, बुझ्नुभयो। किनभने मैले अगाडिको ब्याचमा धेरै, अगाडि होइन सरी, पहिलेका ब्याचमा धेरै विद्यार्थीहरू फेल भएका थिए फिजिक्स इक्जाममा, त्यसैले राम्रोसँग कोही चाहिँ बुझेका थिएन फिजिक्स, त्यसकारण त्यसलाई भनिरहेको, त्यसकारण मैले तपाईँहरूलाई अहिले भनिरहेको छु कि तपाईँहरूलाई अहिले यो भिडियो हेर्नु भइरहेको छ नि, राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, तपाईँ इक्जाम दिन जानुहोला है। किनभने तपाईँ इक्जाममा बस्नुहुन्छ, तपाईँ त्यहाँ बिसर्नुहुन्छ धेरै कुराहरू। त्यसकारण म भन्छु कि तपाईँ यसलाई यो भिडियोहरूलाई एक दिन होइन 10 दिनसम्म हेर्दै राख्नु के, तब तपाईँलाई यो कुराहरू दिमागमा बस्छ र एकचोटि बसिहाल्छ भने तपाईँ कहिल्यै बिसर्नु हुँदैन यो कुराहरू। ठिक, र आज मैले यति मात्र भने, फेरि म अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। ल।